सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा तेस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित भएर राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय राजपा केमा व्यस्त छ?
अब हिजो त हामी 6 पार्टी एकीकृत भएका थियौँ, एकता गरेका थियौँ। 6 पार्टीको छुट्टै पहिचान थियो निर्वाचन आयोगमा। अब एउटा पहिचान राष्ट्रिय जनता पार्टी नेपालको रूपमा हामी एकीकृत भएपछि अब सोही रूपमा पार्टीलाई त्यहाँ राखिदिनु पर्यो, दर्ता गरिदिनु पर्यो भनेर हामी डकुमेन्टहरू लिएर, दस्तावेजहरू लिएर हिजो दर्ता गरायौँ। अब त्यसको बाँकी डकुमेन्टहरू भोलि चाहिँ हामी बुझाइदिन्छौँ र अब फर्दर पार्टी सञ्चालन, पार्टीका संगठन र समसामयिक राजनीति लगायतका विषयहरूमा भोलिदेखि अध्यक्ष मण्डलको बैठक हुन्छ। त्यसपछि अन्य समितिहरूको पनि बैठक, निर्माण, विधान अनुसार पार्टी सञ्चालन लगायतका सबै विषयमा अब भोलिदेखि हामी काम सुरु गर्छौँ।
भनेपछि आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनको तयारीमा जुट्नु भएको हो भनेर बुझ्न सकिन्छ।
होइन, त्यो एजेन्डा बनिसकेको छैन, निर्वाचनको एजेन्डा बनिसकेको छैन। निर्वाचनको परिस्थिति बन्यो भने मात्रै निर्वाचनको एजेन्डा बन्छ र त्यो परिस्थिति वातावरण बनाउने काम सरकारको हो। सरकारले त्यो परिस्थिति वातावरण बनायो भने निर्वाचनमा जाने भन्ने जहिले पनि हामी भने हौँ, त्यो चाहिँ सरकारमाथि निर्भर गर्छ। सरकारले 3 बुँदे समझदारी अनुसार संविधान संशोधन लगायत गाउँपालिका नगरपालिकाको संख्या, जनसङ्ख्याको आधार वृद्धि, मुद्दा फिर्ता, बन्दी रिहाई, शहीद घोषणा र आन्दोलनका अपाङ्गहरूलाई सहयोग लगायतका कुराहरू जुन उठाउँदै आइएको हो, ती कुराहरूमा सरकारको रवैया कस्तो हुन्छ? सरकारले उनलाई त हिजो सरकारी पक्ष र राजपा बीच भएको बैठकमा उहाँहरूले 3 बुँदे समझदारी अनुसार यी कामहरू हामी अगाडि बढाउँछौँ, त्यो चाहिँ विश्वास दिलाउनु भएको हो। तर कुराले त हुँदैन, कामले चाहिँ अगाडि बढ्यो भने मात्रै त्यो चाहिँ वातावरण बन्छ। त्यो हामीले प्रष्ट रूपमा भनेका हौँ र हेरौँ सरकारले यो 5-10 दिनमा यी कामहरू अगाडि बढाइन्छ, गरिन्छ भनेर भनिएको छ। गरियो भने आश्विन 2 गतेको निर्वाचनमा राजपा नेपाल भाग लिने अवस्था बन्यो भने भाग लिन्छ, लिने अवस्था बनेन भने विगतको जस्तै हामी सङ्घर्षमै रहन्छौँ।
यसअघिदेखि नै सरकारले त संविधान संशोधन बाहेकका अरू मागहरू पूरा गरिसकेका छौँ, संविधान संशोधन गर्न एमाले तयार भएको छैन भनिराखेको छ। एमाले संविधान संशोधन गर्न तयार नहुने, तपाईँहरू संविधान संशोधन नभइकन निर्वाचनमा नजाने।
पहिलो कुरा त सरकारले गर्नुपर्ने कामहरू गरेको छैन। म अघि जति कुराहरू भनेको थिएँ, संविधान संशोधन संसदको विषयवस्तु हो र सरकारसँग 2/3 छैन, त्यसमा म कुरा गरौँला। तर त्यो बाहेक सरकारले गर्नुपर्ने कामहरू हो, त्यो म जति कुराहरू भने त्यो सरकारले गर्नुपर्ने, त्यो सरकारले गरेको छैन। ती कामहरू सरकारले गर्नु पर्यो, जो सरकारले गर्नुपर्ने त्यो। र अर्को संविधान संशोधनका जुन विषय हो, त्यो एमालेको सहयोग त माग्नै पर्ने हो, यिनीहरू माग्नु पनि पर्छ एमालेको सहयोग, र एमालेको सहयोग लिएर संविधान संशोधन गर्ने हो। तिनटै पक्ष मिलेर संविधान बनाएको छ भने दुईवटा पक्ष त्यसलाई संशोधन सुधारको लागि तयार भएको छ भने तेस्रो पक्षलाई पनि राजी गराउने काम उही सरकारी पक्ष, यी दुईवटा पक्षकै हो, पहिलो कुरा। दोस्रो कुरा के भने अब सरकार बनाउनलाई 2/3सम्म पुग्ने अनि संशोधनको लागि नपुग्ने त्यस्तो पनि हुन्छ। अहिलेको प्रधानमन्त्री 388 भोट पाउनु भएको छ, त्यसमध्ये 9वटा भोट अब्सेन्ट भएको थियो, उपस्थित भएको थिएन, त्यो जोड्दाखेरि 397 भोट हुन्छ, 2/3 त्यसै पनि पुग्छ। त्यसको लागि त काम गर्नु पर्यो नि। प्रधानमन्त्री बन्नलाई समर्थन जुटाउन सजिलो, त्यही सरकारले चाहिँ संशोधनको लागि समर्थन जुटाउन अप्ठ्यारो हुने, त्यसमा इमान्दारिता देखिँदैन। त्यसैले इमान्दारी साथ प्रयास गर्नु पर्यो भने हामी जो भनेका छौँ, सरकारले एमाले सहित वा एमाले बिना पनि 2/3 पुग्ने अवस्था छ, त्यसको लागि सरकार इमान्दारीसँग प्रयास गर्नु पर्यो र सहमति सम्झौता अनुसार संविधान संशोधनका कुरा पनि गर्नु पर्यो भन्ने हामीले आग्रह गरेका हौँ।
अब थोरै प्रसङ्ग बदले। नेतृत्वले सही निर्णय गर्न नसक्दा कपिलवस्तु लगायत जिल्लामा त राजपाकै नेता तथा कार्यकर्ताले चाहिँ स्वतन्त्र उम्मेदवारी दिएर विजय पनि भए।
अब त्यत्रो 8 जिल्ला बाहेकका जिल्लाहरूमा निर्वाचन भएको छ र त्यसमध्ये एकाध कार्यकर्ताहरू पार्टी छोडे, त्यो लोकतन्त्रमा त्यो उसको अधिकार हुन्छ र स्वतन्त्र भएर चुनावमा पनि भाग लिए। एकादुका कार्यकर्ता चुनाव पनि लडे, त्यो पनि त्यो ठिकै छ नि। त्यो आफ्नो ठाउँमा अब त्यो पार्टीमा बस्न मन लागेन, पार्टीको निर्णय उसलाई स्वीकार भएन र निर्वाचनमा जान मन लाग्यो, निर्वाचनमा गयो। त्यसो पार्टी गएको होइन कि कुनै व्यक्ति स्वतन्त्र रूपमा पार्टी छोडेर चुनावमा गएको हुन सक्छ र केही कार्यकर्ता, दुई चारवटा कार्यकर्ता गरेको हामीले सुनेका छौँ। त्यो केही छैन, त्यो कार्यकर्ताको स्वतन्त्रता हो।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि, कान्तिपुर एफएमलाई पनि बहुत बहुत धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।